स्थापना दिवस मनाइरहँदा मलाई अलिकति पछाडिको सम्झना आयो। यो कोहलपुर नगरपालिकाले 11औं स्थापना दिवस मनाइरहेको अवस्थामा आजसम्म कोहलपुर नगरपालिका जे जति प्रगति गरेर यहाँसम्म पुगेको छ, त यसको पछाडि यो कोहलपुर नगरपालिकालाई केही अवरोधहरू पनि भए र केही अप्ठ्याराहरू पनि आइपरे। मैले भन्न खोजेको के हो भने कोहलपुर नगरपालिकाले अहिलेको भन्दा पनि अझ अगाडि फड्को मारिसक्थ्यो। कोहलपुर नगरपालिकालाई हाई हाई नगरपालिका, राम्रो नगरपालिका भन्न सकिन्थ्यो अझै। यसमा सर्वप्रथम त मलाई के याद आयो भने यो कोहलपुर नगर विकास समितिको गठन कसरी भयो त्यतातिर पनि अलिकति औँल्याउनु पर्छ जस्तो लाग्यो। कोहलपुर नगरपालिका 41 सालमा सुर्खेतमा राजाको सवारी हुँदा मेरो दाजु हरिप्रसाद रावतले एउटा बिन्ती पत्र लेख्नु भएको थियो। त्यो बिन्ती पत्र उहाँले भन्ने, मैले लेख्ने गरेर त्यो बिन्ती पत्र तयार गरेका थियौँ र उहाँले त्यो बिन्ती पत्र लिएर सुर्खेत जानुभएको थियो र सुर्खेत गएर राजालाई त्यो बिन्ती पत्र चढाएको सँगै त्यही शिविरबाट राजाले कोहलपुर नगर विकास समिति घोषणा गरेको थियो। त्यहाँबाट सुरुवात भएको र केही समय पश्चात फेरि यहाँका विकास निर्माणका कामहरू लगायत यो नगर विकास समितिले घोषणा गरिएको एरियाभित्र जग्गा किनबेच र घर निर्माण गर्ने कार्यहरू चाहिँ रोक्का गरियो। यसले पनि यसको प्रगतिमा अवरोध भयो र त्यति राम्रो प्रगति गर्न सकेन। र यसपछि यो कोहलपुर नगरपालिकाभित्र लर्ड बुद्ध एजुकेसनल एकाडेमीको शिक्षण अस्पताल कोहलपुरमा निर्माण गर्ने भनेर कोहलपुरको 13 बिघामा शिलान्यास भइसकेपछि लर्ड बुद्ध एजुकेसनल एकाडेमीको व्यवस्थापन पक्षले फेरि उता बालेगाउँमा 21 बिघा जमिन खरिद गरेर त्यहाँ कम्पाउन्ड लगाउने कार्यहरू सुरुवात गर्यो। त्यसको विरुद्धमा सरकारसँग 49 वर्षका लागि लिजमा कोहलपुरको 13 बिघा जमिन लिने, 13 बिघा स्थित जमिन प्राप्त गर्ने अनि फेरि उतातिर गएर शिलान्यास गर्ने यो हुन सक्दैन, कोहलपुरमै निर्माण हुनुपर्छ भनेर मेरो नेतृत्वमा 7वटा गाविसका अध्यक्षहरूलाई समेटेर, गाउँ विकास समितिका अध्यक्षहरूलाई समेटेर एउटा सङ्घर्ष समिति गठन गरियो। त्यो सङ्घर्ष मलाई लाग्छ 1-1.5 वर्ष चल्यो र त्यसपछि सहमतिमा पटक पटक जिल्ला प्रशासन कार्यालयमा हामी छलफलमा बस्ने कामहरू भए र पछि यो लर्ड बुद्ध एजुकेसन एकाडेमीको व्यवस्थापन पक्षले यो कोहलपुरमै हामीलाई जमिन उता 13 बिघाको जमिन हामीलाई त्यो 13 बिघाको जमिनले हामीलाई काम गरेन, किनभने हामीले वित्तीय संस्थामा धितो राखेर लोन लिएर मात्रै हामी चाहिँ अस्पताल निर्माण गर्न सक्छौँ, अन्यथा गर्न सक्दैनौँ भनेर भनिसकेपछि यही नगर विकास समितिभित्रको प्लानिङ क्षेत्रभित्रकै जग्गा 13 बिघासँग जोडिएकै छेउको केही प्लटहरू चाहिँ उपलब्ध गराउने भन्ने नगर विकास समितिभित्र निर्णय भइसकेपछि मेरै संयोजकत्वमा एउटा समिति गठन भयो र त्यो समितिले लगभग एक महिना लगाएर यो प्रतिवेदन तयार गरियो। यो जमिन सिधै लर्ड बुद्ध एजुकेसन एकाडेमीको शिक्षण अस्पताल निर्माणका निमित्त दिँदा यो पूर्व पश्चिम उत्तर दक्षिण राजमार्ग भएको हुँदा यहाँ भएका दुर्घटनाहरूले समयमै यहाँनिर चाहिँ उपचार पाउने, यहाँ का जनताहरूले समयमै उपचार पाउने, यसको साथै यहाँको स्थानीय जनताहरूको स्थानीय कृषकहरूले उत्पादन गरेका उत्पादक वस्तुहरूको शिक्षण अस्पताल स्थापना भइसकेपछि यहाँ खपत हुने, स्थानीय जनताको आर्थिक अवस्था उठ्ने लगायतको 19-20 पानाको एउटा प्रतिवेदन तयार गर्यौँ। र यो जमिन यहाँ उपलब्ध गराउँदा केही सस्तो हुन सक्छ, तर यहाँको जनताले सुविधा पाउँछ, त्यसकारण दिनुपर्छ भन्ने मनसायको प्रतिवेदन तयार गरेर नगर विकास समितिमा पेश गरेपछि त्यो नगर विकास समितिको बैठकले फेरि सहरी विकास मन्त्रालयमा पेश गर्यो र त्यहाँबाट स्वीकृत भएर आएपछि यो जमिन लर्ड बुद्ध एजुकेसनल एकाडेमीको व्यवस्थापन पक्षलाई शिक्षण अस्पताल निर्माणका निमित्त उपलब्ध गराइयो र यहाँ निर्माण हुन सुरुवात भएको केही समय लाग्यो। त्यस पश्चात यो शिक्षण अस्पतालले पनि यो कोहलपुरको विकास निर्माणमा मुहार फेर्नमा ठुलो भूमिका निर्वाह गरेको छ। र यसै गरेर यहाँ थुप्रै विकास निर्माणका कामहरू अगाडि बढ्दै गर्दा यहाँ नगर विकास समिति घोषणा भइसकेपछि, नगरपालिका घोषणा भइसकेपछि को फेरि बिचमा कोभिडको कारणले पनि केही विकास निर्माणका कामहरूमा यहाँ घर निर्माण गर्नेमा अवरुद्ध गर्यो र यतातिर कोहलपुर अहिले भन्दा धेरै अगाडि बढिसक्थ्यो र कोहलपुरमा यो नगर विकास समितिले जमिन उपलब्ध गराउँदा यति समयभित्र निर्माण गरिसक्नुपर्छ भन्ने कबुलियत भएन। प्लटहरू दियो, उसले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष, जति वर्षपछि बनाए पनि हुने, त्यसकारण धेरै प्लटहरू खाली रहे र यसले फड्को मार्न सकेन। र यो अहिले जति बनेको छ योभन्दा धेरै बनिसक्नु पर्थ्यो, यो धेरै अगाडि बढिसक्थ्यो। यिनी यिनी कारणले गर्दाखेरि अझ कोहलपुर अगाडि बढ्न नसकेको कुरा मैले जानकारी गराउँदै र यो कोहलपुर यसको उन्नति प्रगतिका निमित्त यो कोहलपुर पूर्व पश्चिम र उत्तर दक्षिणको यो सडकको क्रस बिन्दु पोइन्ट पनि यहाँ भएको हुँदा यसको प्रगतिको असर नजिकका विभिन्न सहरहरूमा पर्ने हुँदा यहाँको विकास निर्माण, शिक्षा, स्वास्थ्य सबैमा केही बिचमा भएका अवरोधहरूलाई हटाउँदै यसको विकास निर्माणका कामहरू अगाडि बढाइयो र यहाँसम्म पुगेको छ। यसमा अब अहिलेसम्म सुरुवात गरिएका जे जति विकास निर्माणका कामहरू छन्, यसलाई सुरुवात गरिएका कामहरूलाई अगाडि बढाउँदै नयाँ अति आवश्यक महत्त्वपूर्ण योजनाहरूलाई थप गर्दै जाने हो भने कोहलपुर साँच्चीकै एउटा कोहलपुर बन्न सक्ने राम्रो, सुन्दर र स्वच्छ सफा सहर कोहलपुर बनाउनका निमित्त विभिन्न योजनाहरू अगाडि सारेर अगाडि बढ्ने हो भने पक्कै पनि कोहलपुर कोहलपुर बन्नेछ र अहिले जे जति बनेको छ धेरै बनेको छ भन्ने मलाई लाग्छ। यसकारण हाम्रो नगरपालिकाको मेयर साहबलाई मेरो विनम्रतापूर्वक आग्रह के हो भने अहिलेका जे जति योजनाहरू अगाडि सारिएका छन् तिनलाई अगाडि बढाउँदै तिनीहरूलाई सम्पन्न गर्दै नयाँ योजनाहरू चाहिँ थप गर्दै अगाडि बढ्न आग्रह गर्दै समय छोटो भएको हुँदा मैले आफ्ना भनाइलाई अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।